2083 साल साउन भोलि महिना सकिएर भाद्र 1 गते नागपञ्चमी 100 वर्ष यताकै महादुर्लभ र शुभ योग पर्न गइरहेका छन्। यस्तो महादुर्लभ योगमा यस्ता केही राशिहरू रहेका छन् जसको भाग्य अत्यन्तै चम्किँदैछ र यस वर्ष पहिलो भाद्र महिना 1 गते नागपञ्चमी अद्भुत संयोग योग परेको छ र यस पञ्चाङ्ग अनुसार भोलि विशेष गरेर सोमबारका दिन पनि परेका छन्, जसका कारणले गर्दा यो नाग पूजा नागपञ्चमी विशेष गरेर अत्यन्तै महादुर्लभ यो शुक्ल पक्षको पञ्चमी तिथि र यसमा चाहिँ तपाईको नाग पूजा गरिनेछ, जसमा काल सर्प दोषहरू नवग्रहका पूजाहरू गरिनका लागि भोलिको दिन एकदमै राम्रो बनेको छ। र यसै गरी मैले चाहिँ यहाँ केही राशिहरू लिएर उपस्थित भएको छु, अलग अलग राशिको बारेमा र अत्यन्तै महत्त्वपूर्ण समयको योगहरू रहेको छ, जसका कारणले पाँचवटा राशिको भाग्य करोडपति अरबपति हुँदैछन्। भोलिबाट उनीहरूको जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति हुँदैछ। म यो समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। भोलिकै नागपञ्चमीकै दिनबाट मेष राशिका व्यक्तिहरूलाई आत्मविश्वासको वृद्धि, प्रतिनिधि क्षमता अझै बलियो भएर नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति हुने, कार्यस्थलमा प्रशंसा मिल्ने, पदोन्नतिको सम्भावना रहेको र सरकारी काममा सफलता मिल्ने योगहरू बनेका छन्। र यसै गरी नयाँ नयाँ व्यापार सुरुवात गर्न सकिने देखिन्छ। नयाँ कामको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। रोकिएका कामहरू पूर्ण हुनेछन् र आम्दानीका स्रोतहरू पनि बढ्नेछन्। खर्च नियन्त्रण गर्न सकिने देखिन्छ। बचत गर्ने अवसरहरू प्राप्ति हुनेछन्। नयाँ लगानी लाभदायक हुन सक्छ र परिवारमा अत्यन्त खुसीको वातावरण सिर्जना हुनेछ। दाम्पत्य जीवन मधुर बन्नेछ भने प्रेम सम्बन्ध बलियो बन्नेछ। मेष राशिका व्यक्तिहरूलाई विवाहको प्रस्ताव आउन सक्छ र सन्तान पक्षबाट शुभ समाचारको प्राप्ति हुनेछ भने धार्मिक कार्यमा तपाईको लागि अगाडि बढ्न सक्नुहुन्छ। शिव र नागदेवताको कृपा विशेष गरेर तपाईमाथि रहनेछ भोलिबाट। यसले गर्दाखेरि मान सम्मान, इज्जत, प्रतिष्ठा बढेर सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्ने योगहरू रहेका छन्। नयाँ साथीहरू तपाईका जीवनमा प्राप्ति हुनेछन्। प्रभावशाली व्यक्तिको साथ तपाई अगाडि बढ्न सक्नुहुनेछ। यात्राबाट लाभ र उन्नति प्रगति हुनेछ। मेष राशिका लागि विदेशसँग सम्बन्धित कार्यहरू अगाडि बढ्नेछन् भने अध्ययनमा प्रगति उन्नति हुनेछ भने प्रतियोगिता परीक्षामा सफलता तपाईलाई मिल्नेछ भने नयाँ सिप सिक्ने अवसरहरू मेष राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछन्। स्वास्थ्यमा सुधार हुनेछ र साथमा चाहिँ नयाँ ऊर्जा, नयाँ शक्तिको प्राप्ति हुनेछ भने पुरानो रोगबाट राहत मिल्नेछ। मानसिक तनाव कम भएर जानेछ। आत्मबल र सकारात्मक ऊर्जा, सोच विकास र आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ भने पूजापाठमा मन लाग्नेछ भने नयाँ नयाँ योजनाहरू सफल हुनेछन्। व्यापार व्यवसायका क्षेत्रमा तपाईको साझेदारी काममा लाभ मिल्न सक्ने देखिन्छ भने यसै गरी कानुनी विषयमा राहत मिल्नेछ भने जग्गा जमिन घरसँग सम्बन्धित काममा तपाईको लागि राम्रो हुनेछ। वाहन खरिदको योगहरू बनेको छ भने शुभ समाचारहरू प्राप्ति हुनेछन् भने भाग्यले पूर्ण रूपमा साथ दिनेछ मेष राशिका व्यक्तिहरूलाई। र यसै गरी इच्छा जति पनि अधुरा थिए ती पुरा हुनेछन् भने सम्मानजनक निमन्त्रणा तपाईलाई प्राप्ति हुनेछ। आर्थिक अवसरहरू प्राप्ति हुनेछन्। कठिन निर्णयबाट शुभ साबित तपाईलाई फलको प्राप्ति हुनेछ। मेष राशिका व्यक्तिहरूलाई नागपञ्चमीकै दिनबाट तपाईको पूजा गर्दा मानसिक शान्तिको अनुभूति हुनेछ भने समग्रमा उन्नति, प्रगति, प्रतिष्ठा, नयाँ अवसरहरूको समयको योगहरू देखिएको छ, जसका कारणले अत्याधिक तपाईको भाग्य उदय हुने देखिन्छ यस मेष राशिका व्यक्तिहरूका लागि। किनकि मेष राशिका लागि यो विशेष गरेर नागपञ्चमीकै दिनबाट सूर्यले राशिको परिवर्तन गरेर तपाईको मेष राशिबाट तपाईको पञ्चम भावमा गोचर गर्नुहुनेछ। कार्यकुशलता बढ्नेछन्, प्रतिनिधि क्षमता बढ्नेछ, महत्त्वपूर्ण भूमिका निभाउने अवसरहरू प्राप्ति हुनेछन् भने जीवनमा राम्रो, परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ मेष राशिका व्यक्तिहरूलाई। यसै गरी कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका व्यक्तिहरूका लागि ज्योतिष शास्त्र अनुसार देवगुरु बृहस्पति कर्कट राशिमा गोचर गर्दै गर्दाखेरि तपाईको जीवनमा उन्नति, प्रगति, मान सम्मान, अनेक प्रकारको सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा आदि प्राप्ति हुने ग्रहको योगहरू देखिएको छ। यस कर्कट राशिका व्यक्तिहरूका लागि अत्याधिक जीवनमा उन्नति, प्रगति पनि तपाईको जीवनमा हुने देखिएको छ। यसका कारणले गर्दाखेरि अब विशेष गरेर मेष राशि पछिको कर्कट राशिका व्यक्तिहरूलाई आर्थिक अवस्था नयाँ गति लिन सकिने, ब्याङ्क ब्यालेन्सहरू बढेर जाने र यसै गरी रोकिएको धन सम्पत्ति प्राप्ति हुने, नयाँ आम्दानीका स्रोतहरू खुल्ला हुने, लगानीबाट राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुने र यसै गरी व्यापार व्यवसाय, जागिर पेसा, व्यापार व्यवसाय, पदोन्नति, जिम्मेवारीहरू प्राप्ति, अधिकारबाट प्रतिष्ठा प्राप्ति हुने, कार्यस्थलमा सम्भावना बढ्ने र आत्मविश्वासमा उल्लेखनीय रूपमा कठिन निर्णयबाट सहज र सजिलो भएर नयाँ कार्यको योजना बन्न सक्ने देखिन्छ भने परिवारको साथ सहयोग, घरमा सुख शान्ति समृद्धिको वातावरण सिर्जना हुनेछ। दाम्पत्य जीवनमा अत्यन्त मजबुत योग बन्नेछन्। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ भने सन्तान पक्षबाट खुसीको समाचार तपाईलाई प्राप्ति हुनेछ भने यसैगरी परिवारका वाद विवादहरू कर्कट राशिलाई समाधान भएर जानेछन्। यसले गर्दाखेरि तपाईको धार्मिक कार्यमा, शुभ कार्यमा आयोजनाहरू तपाईको प्राप्ति हुनेछ। शिव र नाग भगवान देवताको कृपा प्राप्ति हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने पुरानो रोगमा राहत मिल्नेछ भने मानसिक शान्ति प्राप्ति हुनेछ। निद्रा राम्रो हुनेछ भने ऊर्जा शक्तिको वृद्धि हुनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ भने विद्यार्थीहरूका लागि पनि अत्यन्त शुभ फलको प्राप्ति हुने र विदेश अध्ययनका लागि राम्रो प्रतिफल परिणाम, यात्राबाट लाभ र नयाँ सम्पर्कमा जोडिने योगहरू विशेष गरेर कर्कट राशिका लागि बनेका छन्। सामाजिक प्रतिष्ठाहरू बढ्नेछ, मान सम्मानको वृद्धि हुनेछ, समाज र प्रभावशाली भूमिका निर्वाह गर्न सक्ने देखिन्छ भने अधुरा कार्यहरू पूरा हुन सक्छन्। कानुनी विषयमा राहत मिल्नेछ। जग्गा जमिन घरमा प्रगति उन्नति र सवारी साधन खरिद बिक्रीको परिवर्तनको योगहरू कर्कट राशिलाई बनेको छ भने सवारी साधनमा पनि तपाईको लागि बचत गर्ने, खर्च नियन्त्रण गर्ने, दान पुण्यमा रुचि बढ्ने, आध्यात्मिक क्षेत्रमा रुचि बढ्ने, गुरुजनहरूको आशीर्वाद प्राप्ति हुने, भाग्यले साथ दिने योगहरू बनेका छन्। शुभ समाचारको प्राप्ति हुनेछ। व्यापार व्यवसायका क्षेत्रमा बिस्तारै सफलता मिल्नेछ भने साझेदारी काममा लाभ, उन्नति, प्रगति, भविष्यको योजना सफल बन्न सक्ने देखिन्छ। भोलिको दिनमा नागपञ्चमी पूजा आराधनाले तपाईको अझै मानसिक शान्ति, सकारात्मक ऊर्जा, अनुभूति प्राप्ति हुने र समग्रमा आर्थिक उन्नति, प्रगति, आत्मविश्वास, सुख र समृद्धि बढेर जानेछ। यसले वैदिक ज्योतिषशास्त्र अनुसार यो फलादेश तपाईको लागि जीवनमा अत्यन्त उत्तम हुनेछ। यसले तपाईको भाग्य चम्कनेछ। यसै गरी सिंह राशि रहेको छ। सिंह राशिका लागि पनि यो दिन भोलि विशेष गरेर भगवान शिवको कृपा, नागको कृपाहरू विशेष गरेर रहनेछ। किनकि ज्योतिषशास्त्रमा भोलि सूर्य आफ्नै राशिमा यो एकदमै 13 महिनापछि तपाईको आफ्नो राशिमा यस्तो गोचर गर्दै हुनुहुन्छ र यो नागपञ्चमी 100 वर्ष यताकै महादुर्लभ योग परेको छ। किनकि सूर्य तपाईको आफ्नै राशिमा प्रवेश गर्दै गर्दाखेरि आफ्नै राशिमा प्रवेश गर्दा यो ठुलो ज्योतिषीय घटना हो। सूर्य एक विशेष गरेर आफ्नै राशिमा प्रवेश गर्नु भनेको नयाँ करियरमा अवसरहरू आउनु हो, सम्मान प्राप्ति, स्वास्थ्यमा सुधार हुनु समय हो। जसका कारणले गर्दा सिंह राशिका व्यक्तिहरूलाई 2083 साल यही भाद्र 1 गतेबाट नै यो सिर्फ नाग भगवानको कृपाले, भगवान शिवको कृपाले आफ्नै राशिमा प्रवेश गर्दै गर्दा आत्मबल बढेर जाने सम्भावना, व्यक्तिगत जीवनमा आकर्षण तेज बढ्ने सम्भावना, प्रतिनिधि क्षमता अझै प्रभावशाली रहनेछन्। कार्यस्थलमा तपाईको नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछ भने पदोन्नति, सम्मानको अवसर प्राप्ति हुनेछ। सरकारी क्षेत्रमा जिम्मेवारीहरू बढाउनेछन् र सरकारी क्षेत्रमा कामसँग सम्बन्धित प्रगति हुन सक्छ। वरिष्ठ अधिकारीको विश्वास जित्न सकिन्छ। करियरमा नयाँ अवसर देखा पर्न सक्छन्। बेरोजगारीहरूका लागि रोजगारीको अवसर प्राप्ति हुनेछ भने व्यापार व्यवसाय अनुकूल बन्न सक्ने सम्भावनाका योगहरू देखिएका छन् र साथमा आम्दानीका स्रोतहरू बढ्नेछन्। आर्थिक उन्नति, प्रगति, रोकिएको धन सम्पत्ति प्राप्ति हुनेछ भने लगानीबाट राम्रो सकारात्मक प्रतिफल परिणामको प्राप्ति हुनेछ। मान सम्मान, इज्जत, धन, प्रभावशाली व्यक्तिको विस्तार, नयाँ नयाँ जनसम्पर्कमा जोडिन सकिने, पारिवारिकमा वातावरण सुखद रहने, सहयोग अभिभावकको प्राप्ति हुने, दाम्पत्य जीवनमा समझदारी र प्रेम जीवनमा अझ गहिरो सम्बन्ध बन्न सक्ने देखिन्छ। विवाहको प्रयासहरू सफल हुनेछन् भने सन्तानबाट खुसीको समाचार पनि प्राप्ति हुनेछ। भगवान शिव र नाग देवताको कृपा आराधनाले तपाईको धार्मिक शान्ति र अनुभूति हुन सक्ने देखिन्छ। स्वास्थ्यमा सुधार हुनेछ भने पुरानो थकान, कमजोरी अन्त हुन सक्ने देखिन्छ। रोग प्रतिरोधक क्षमता बलियो भएर मानसिक तनाव घट्नेछन् भने आत्मविश्वास वृद्धि हुनेछ। सिंह राशिका व्यक्तिलाई निर्णय लिनमा सजिलो हुनेछ भने चारै दिशाबाट तपाईको भाग्य खुल्नेछ। विद्यार्थीहरूका लागि अध्ययन एकाग्रता बढ्नेछ। प्रतियोगिता परीक्षामा राम्रो प्रतिफल परिणाम र उच्च शिक्षाको अवसर प्राप्ति हुनेछ भने जागिर, पेसा, व्यापार, व्यवसाय, छोटो दूरीको यात्रा, लामो दूरीको यात्रा, रोकिएका कामहरू अगाडि बढ्नेछन्। जग्गा, जमिन, भूमि, सम्पत्ति आदि सवारी साधन खरिद बिक्रीको योग र विभिन्न कानुनी विषयमा सकारात्मक रहनेछ भने शत्रु प्रतिस्पर्धामा विजय प्राप्ति गर्ने अवसरहरू प्राप्ति हुनेछ। सृजनात्मक क्षमता बढेर जानेछ भने यसै गरी कला, सङ्गीत, शिक्षक, व्यवस्थापन तथा राजनीतिक सङ्कलन क्षेत्रहरू विशेष लाभको प्राप्ति हुनेछ। समाजसेवामा प्रतिनिधि क्षमता वृद्धि हुनेछ। शुभ समाचारले तपाईको खुसीको वातावरण बन्नेछ। आध्यात्मिक पूजा पाठ ध्यानमा रुचि बढ्नेछ। नाग भगवानको पूजा व्रत दानले तपाईको मानसिक शान्ति प्राप्त भई रोकिएका कार्यहरू सफल भएर अगाडि बढ्न सक्छन् र भाग्यले साथ दिनेछ भने समग्रमा यो करियर, व्यापार, व्यवसाय, आर्थिक उन्नतिका दृष्टिकोणबाट शुभ रहनेछ। अत्यन्त दुर्लभ योग बनेको छ। यसले गर्दाखेरि आउनेवाला समयमा जति पनि यो सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि अमृत सम्मान को योगहरू देखिएको छ। त्यसका कारणले गर्दाखेरि उहाँहरूका लागि जीवनमा सम्पूर्ण बाधाहरू हटेर जानेछन्। अर्को राशि मैले तुला राशि लिइसकेको छु। तेस्रो राशि चौथो राशिमा तुला राशिका व्यक्तिहरूका लागि पनि सूर्यले राशि परिवर्तन गर्नुहुनेछ। यो दिन नागपञ्चमीको दिनमा नाग भगवानको कृपाले बिस्तारै तपाईँको उन्नति, प्रगति, सफलता प्राप्ति हुनेछ। नयाँ नयाँ जनसम्पर्कमा जोडिन सक्नुहुन्छ। लाभदायकको योग बनेको छ। जागिर, पेसा, व्यापार, व्यवसाय प्रगतिको अवसरहरू देखिन्छ। लामो समयदेखि रोकिएका कार्यहरू पूर्ण हुनेछन्। पदोन्नतिको अवसरहरू प्राप्ति हुनेछ। नयाँ जिम्मेवारी प्राप्ति हुनेछ। कार्यस्थलमा तपाईँको क्षमताको वृद्धि हुनेछ। मेहनतले प्रशंसा प्राप्ति हुनेछ। टिमवर्क, अपेक्षता, राम्रो प्रतिफल परिणाम र प्रतिनिधि गर्ने अवसरहरू प्राप्ति हुनेछन्। नयाँ जागिर, पेसा, व्यापार, व्यवसाय जीवनमा लाभदायक बन्नेछन् र यसै गरी तपाईँको लागि व्यापार व्यवसायमा पनि अनुकूल समयको प्राप्ति हुने देखिएको छ भने आम्दानीका क्रमहरू वृद्धि हुनेछन्। आर्थिक लाभका स्रोत साधनहरू देखा पर्नेछन् र लगानीबाट राम्रो प्रतिफल परिणाम, रोकिएको धन सम्पत्ति प्राप्ति र सामाजिक क्षेत्र प्रतिष्ठा प्राप्ति, मान सम्मान, लोकप्रियता बढेर जान सक्ने योगहरू तुला राशिका व्यक्तिहरूलाई देखिएका छन्। प्रभावशाली व्यक्तिको साथ सहयोग र सरकारी क्षेत्रमा प्रशासनिक काममा सफलता मिल्न सक्ने देखिन्छ। विदेशसँग सम्बन्धित अवसरहरू प्राप्ति हुनेछन्। यात्राबाट लाभ प्राप्ति हुन सक्ने देखिन्छ। अध्ययन अनुसन्धान राम्रो प्रगति हुनेछ भने विद्यार्थीहरूका लागि पनि अत्यन्त शुभ रहनेछ। नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुनेछन्। आत्मविश्वासमा वृद्धि हुनेछ र परिवारमा सुख शान्तिको कायम रहनेछ। यसै गरी तपाईँको लागि अभिभावकको साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ भने दाम्पत्य जीवनमा पनि राम्रो रहनेछ भने प्रेम जीवन, वैवाहिक जीवनमा विश्वासिलो आत्मविश्वास बढेर जानेछ भने विवाहमा तपाईँको प्रयासहरू सफल हुनेछ। सन्तानबाट खुसीको समाचार, घरमा सुख शान्ति समृद्धि, धार्मिक कार्य सम्पन्न हुने, भगवान शिव लिएर नाग देवताको आराधना गर्दा मानसिक शान्ति प्राप्ति हुनेछ। स्वास्थ्यमा सुधार हुनेछ। पुरानो रोगबाट मुक्ति मिल्नेछ। मानसिक तनाव कम हुनेछ। सकारात्मक सोचको विकास हुनेछ। शत्रु प्रतिस्पर्धामा विजय प्राप्ति हुनेछ। कानुनी विषयमा अनुकूल समयको योगहरू तपाईँको विजय प्राप्ति, घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित परिवर्तनको योग र अधुरा कार्य पुरा हुन सक्ने योगहरू विशेष गरेर यस तुला राशिका व्यक्तिलाई कलात्मक, सिर्जनात्मक विभिन्न क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने र सञ्चार, मिडिया, मार्केटिङ, व्यवस्थापन, शिक्षा क्षेत्रहरूमा विशेष गरेर प्रगति, दान, पुण्य, धार्मिक कार्यमा रुचि र धार्मिक आध्यात्मिक कार्यबाट तपाईँको सफलता, उन्नति, प्रगति अवश्य नै प्राप्ति हुनेछ भने शुभ समाचार प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ भने नागपञ्चमीमा गरिएका पूजा, व्रत, दानलाई नै तपाईँको लागि अझै जीवन जीवन्तर भाग्यका ढोकाहरू खोल्न सकिने देखिन्छन्। समग्रमा करियरमा, प्रतिष्ठामा, आर्थिक उन्नतिमा, व्यक्तिगत जीवन विकासको दृष्टिकोणबाट सकारात्मक रहनेछ भने यो विशेष गरेर तुला राशिका लागि तपाईँको भाग्य उदय भएर सुख शान्ति समृद्धि प्राप्ति गर्ने समयको योगहरू बनेको छ। अत्यन्त महादुर्लभ, अत्यन्त शुभ योगहरू बनेको छ। यसका कारणले आउनेवाला समयमा तपाईँको लागि हर क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। नाग भगवानको, विष्णुको कृपा, यसै गरी शिवको कृपाले र यसै गरी अर्को राशि भाग्यमानी राशि रहेको छ, धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूका लागि पनि हामीले विशेष गरेर चर्चा गर्नेछौँ। धनु राशिका व्यक्तिलाई सूर्यको यो गोचरले जागिरमा, व्यापारमा, व्यवसायमा लामो समयदेखि रोकिएका कार्यहरू शनि अढैयाको दशा चल्दा पनि राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। पदोन्नति, नयाँ जिम्मेवारीको सम्भावना रहेको छ। जागिर, पेसा परिवर्तन गर्ने सोच विचार सफल हुनेछन्। बेरोजगारी, रोजगारी क्षेत्रहरूमा राम्रो अवसर प्राप्ति हुनेछ भने व्यापार व्यवसाय गर्ने योजनाहरू अगाडि बढाउन सक्नुहुन्छ। नयाँ नयाँ साझेदारी काममा लाभदायक बन्नेछ। कार्यस्थलमा तपाईँको लागि वरिष्ठ अधिकारीको विश्वास जित्न सक्ने देखिन्छ भने प्रतिनिधि गर्ने क्षमता, अवसरहरू, आम्दानीका क्रमहरू वृद्धि हुनेछन् भने अतिरिक्त आय स्रोतका मार्गहरू खुल्ला हुनेछन्। रोकिएको धन सम्पत्ति प्राप्ति हुनेछ। लगानीबाट सकारात्मक प्रतिफल परिणाम मिल्नेछ भने आर्थिक योजनामा सफल हुनेछ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आत्मविश्वासको वृद्धि हुनेछ। निर्णय क्षमताको वृद्धि हुनेछ। चुनौतीलाई अवसरमा बदल्न सकिन्छ। प्रतिस्पर्धामा विजय प्राप्तिको योग र अधुरा कामहरू पूर्ण हुन सक्ने देखिन्छन्। आफ्नो लक्ष्यमा अगाडि बढ्न सक्ने देखिन्छ र यसै कारणले कुनै पनि नयाँ लक्ष्यलाई निर्धारित गरेर गरेका काममा तपाईँको राम्रो हुनेछ भने विदेश यात्रा, विदेशसँग सम्बन्धित कामहरू, अवसरहरू उच्च शिक्षाका लागि राम्रो रहनेछ। विद्यार्थीहरूका लागि शैक्षिक क्षेत्रमा भर्ना हुन पाउने योगहरू छन्। प्रतियोगिता परीक्षामा सफलता र अध्ययनका क्षेत्रमा सफलता प्राप्ति तपाईँको लागि विशेष गरेर धनुराशिका लागि देखिन्छ। नयाँ सिप, नयाँ ज्ञान, नयाँ आर्जनहरू, अवसरहरू प्राप्ति हुनेछ। गुरुजनहरूको साथ सहयोग र परिवारमा साथ सहयोगहरू तपाईँलाई प्राप्ति हुने योगहरू देखिएका छन्। यसका कारणले दाम्पत्य जीवनमा तपाईँको प्रेम भाव बढेर जानेछ भने प्रेम सम्बन्धमा विश्वास, आत्मीयता बढेर जानेछ। विवाहको सम्बन्ध बलियो रहेको छ। सन्तानबाट शुभ समाचारको प्राप्ति र धार्मिक कार्यमा शुभ कार्यको योजना, भगवान शिव र नाग देवताको पूजा आराधनाले मानसिक शान्ति, अनुभूति, स्वास्थ्यमा सुधार आउने योगहरू छन्। ऊर्जा शक्तिको वृद्धि हुनेछ। मानसिक तनाव कम भएर जान्छ। सकारात्मक सोचले नै तपाईँलाई सफलता दिलाउने योग छन्। सामाजिक प्रतिष्ठा, मान सम्मान इज्जत प्रभावशाली व्यक्तिको अवसरहरू तपाईलाई प्राप्ति हुन सक्ने देखिन्छ। नयाँ नयाँ मित्र र शुभचिन्तकहरू तपाईका साथमा साथ सहयोग गर्नेछन् भने यसै गरी यहाँ कानुनी विषयमा राहत मिल्नेछ भने घर, जग्गा, जमिन, भूमि, सम्पत्ति, प्रगति उन्नतिका योगहरू विशेष गरेर धनुराशिका व्यक्तिलाई देखिएका छन् भने यसै गरी तपाईको लागि धार्मिक कार्य र तीर्थयात्रा, दिव्य दर्शनहरू, मठ मन्दिरहरू, धर्म कर्म, पूजा पाठ, आस्था, दान रुचि पनि बढेर यस धनुराशिका व्यक्तिलाई जानेछ भने धर्ममा, साधनामा, पूजामा पनि मन लाग्नेछ भने यसले गर्दाखेरि तपाईको भाग्य चम्कनेछ। भाग्यले महत्त्वपूर्ण निर्णयको साथ दिएको छ भने विश्वास पनि गर्न सकिन्छ। र यही 2083 साल यही तपाईको भाद्र 1 गते दिन 100 वर्ष यताकै दुर्लभ योग परेको कारणले गर्दा भोलिकै दिनबाट तपाईका यी 5 राशिका भाग्यको ढोका खोलिँदैछ। अझ यस नागपञ्चमीकै दिनमा समग्रमा पूजा, व्रत, दान, शुभ फलको प्राप्ति, धार्मिक मान्यता अनुसार करियर, शिक्षा, आर्थिक उन्नति, प्रतिष्ठा, पारिवारिक सुख र व्यक्तिगत जीवनमा व्यक्तिको दृष्टिकोण र आत्मसकारात्मक रही अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर भोलिकै दिनबाट देखिएका छन्। यदि तपाईँ यी 5 राशिभित्र पर्नुहुन्छ भने साँच्ची नै तपाईँको भाग्य चम्केको देखिन्छ। हर इच्छा र मनोकामना पूर्ण हुनेछन्। आँटेका ताकेका काम र कर्महरू पनि पूर्ण हुँदै जानेछन् भनेर विशेष गरेर देखिएको छ। अत्यन्त महादुर्लभ योग परेको छ। यहाँहरूका लागि यो भाग्यको ढोका खोलिँदैछ। अत्यन्तै राम्रो योगहरू पर्न गइरहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिनँ। विशेष गरेर यहाँहरूसँग जोडिएको छु। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै जय शम्भु।